हेलो एभ्रिवान, आज पनि फेरि यहाँनिर हामी गुम्बा जाँदैछु है, डाँडागाउँ गुम्बा। आजको मौसम बिहान चाहिँ जाडो जाडो थियो भने अहिले घाम लागिरहेको छ है। हामी चाहिँ अहिले न्युनेको वाङ भएकोले गर्दा चाहिँ हामी यहाँनिर सबै हाम्रो यहाँ भदै सोनाम लामो छिमेकी छ है, यहाँनिर बहिनीहरू पनि जान्छ। हामी चाहिँ अहिले न्युनेको वाङमा गएको। यहाँनिर हाम्रो केटाकेटीहरू भेला भए। उहाँ हुनुहुन्छ बनिता मिस, बनिता मिसको यहाँ सुपुत्र यहाँ भने यहाँ मनिका मिस हाम्रो यहाँ राबङकोले हेर्नुहुन्छ, उहाँको सुपुत्री यहाँ छ। उहाँहरूको अहिले सर्टिफिकेटहरू आइसकेको छ। उहाँहरू अहिले यतै हुनुहुन्छ, तपाईँहरूले चिन्नुहुन्छ होला है। यहाँ हुनुहुन्छ, आङ्गी आउनु हुँदैछ। अब हामी जाने, लु छिटो जाउँ, जाँदै गरौँ है केटाकेटी चाहिँ। लु हिँड। यो कुकुर कसको हो? कुकुर पनि जान्छ? यहाँ चाहिँ हाम्रो यहाँ गुम्बा है, यहाँनिर कन्स्ट्रक्सन चलिरहेको छ। यहाँ पर यहाँनिर देख्ने चाहिँ टिस्टा, अनि यता देख्ने चाहिँ कालिम्पोङ। आङ्गीहरू आउनु हुँदैछ। यो ठाउँ त रमाइलो भएछ हौ, अहिले हिँड्दैछ। ढिलो भइसक्यो होला, अब चाहिँ कुद्नुपर्छ। पुरा गरम पो भएर आयो। आमामामामा। भाइ यता आउनु न, अथर्व, अथर्व यहाँ आउनु न भनेको। गाडी आउँदैछ अरे। लु आइज है, गाडी लगिदिए पनि हुन्थ्यो नि है हामीलाई। ओइ ओइ ओइ, साइडमा हिँड तिमीलाई, साइडमा हिँड। हामीलाई पनि लगिदियो भने धर्म हुन्थ्यो है। जाउँ न ओइ। यहाँ लिफ्ट पनि पाएँ हामीले। लड्छ। ओइ बहिनीलाई कहाँ राख्ने? दादासँग बस। अघि आयो गाडी ठिकै पाएँ हामीले है। लिफ्ट पाएँ, लिफ्ट होला। यो त कस्तो लक छ कि छैन, राम्रो हेरेको छुइनँ मैले। यो तपाईँहरूले देख्नुहुने चाहिँ दुर्पिन होमस्टे हाम्रो गजेन्द्र भाइको है। यो चाहिँ हामी पढेको स्कुल, म पढेको स्कुल पनि आयो यहाँ हेर्नुहोस् है। तिमीहरू पनि पढेको हो? म त एक वर्ष चाहिँ पढ्नु पाएँ हौ तल पुरानो स्कुलमा। यहाँ हुनुहुन्छ हाम्रो आङ्गीहरू। तिन बहिनीको भेटघाट भइसकेको छ है हामी यहाँ। वर्षमा एकखेप चाहिँ हामी भेट्छ। दिजन चाहिँ निकै छुट्टी भएको छ, कुन दिन म नि। त्यही त सोनाम निदाउनु आँटेको छ। आँसुलाई पनि भेटेँ, गुम्बा आइसकेको छु है। गाडीले लिफ्ट दियो, भाडा पनि लिएन, धर्म गर्नुभएको अरे। अनि बहिनी मामाहरूलाई छे गर्नु नि, तिमीलाई गऱ्यो है। गुम्बाको यहाँ गेट। आपा यहाँ गफ गर्नुहुँदैछ, अघि हिँडेर आउनु भएर हाम्रो आपा यति साह्रो स्ट्रङ छ। 85को आखे चाहिँ यस्तो स्ट्रङ छ, अघि हिँडेर पनि आउनुभयो।
मेरो त अर्को न्युने बस्यो, स्वाद लागेन होला। अन्त म नेनेकै न्युनेको आमा छैलाई भनेको भनेकै हेमेलाई
धन्यवाद भन्न चाहन्छु होइन। अब यो न्युने भन्ने कुरा चाहिँ वस्तु चाहिँ एकदमै राम्रो हो।
मात्रै खाँदैछ, केटीहरू पनि खानु त।
सकेको छु है। यहाँ हुनुहुन्छ हाम्रो भाउजूको बहिनी।
लु नाम भनिदेऊ।
सबैजनालाई फ्याँक्नु है, मेरो नाम सिसी तामाङ। अन्त त्यति बेला अब साथीहरू पनि धेरै भेटियो। अन्त अब उनीहरूकै अलिकति हावाले है अलिक त्यस्तोहरू भएर चाहिँ अब मनहरू।
3 वर्ष 3 महिनाले 4 चोटि पनि 13 वर्ष छ है।
के दामी हौ
भित्रको साधनामा त्यस्तो छ हाम्रो।
बहिनी, नचलाऊ बहिनीलाई।
बाहिर चाहिँ उहाँको हाम्रो जस्तो खुवाइखुटी छैन, हाम्रो चाहिँ खुवाइखुटी बाहिर भएकोले गर्दा सबले चिन्छ गन्छ त्यस्तो हो। उहाँको चाहिँ बाहिर खुवाइखुटी नभएकोले गर्दाखेरि सिधा पोल्यो आफ्नो।
मात्रै गरेर बस्ने भएको गुरु भएकोले गर्दा अब यो लाटा बनाउने छोय चाहिँ उहाँले पाउनु भएको छ। बुझ्नुभयो? मलाई आले मेमेले के भन्नुहुन्थ्यो, मेरो सबै मन चोर्दै जानुभयो उहाँले, एक्सपेरिमेन्ट गर्दै गएपछि त्यहीँपछि पहिला त धेरै परीक्षा लिनुभयो, मेरो जाँच गर्नुभयो, अब फेल हुने रहेछ है क्या भन्ने जस्तो पुरै। पछि गुरुको प्रिय रिझाउने भएपछि चाहिँ पछि हामी गुरु चेलामा यसरी डिस्कस हुँदै जाँदा गुरुले के भन्नुभयो, तिमीले त बाठो हुने छेउ त खाइसकेको रहेछौ, अब तिमीलाई म लाटा हुने छेउ सिकाउँछु, अब लाटा हुने छेउ चाहिँ गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या। ओ यो कुन्साङ ग्युर्मे मेमेले पनि अब लाटा हुने छेउ चाहिँ गरेकोले गर्दा चाहिँ उहाँको।
माम पनि भेटेँ, मामलाई चाहिँ भेट्नु मन लागिरहेको थियो नि त माम।
मलाई पनि त तिमीहरू सम्झिरहेको थियो। ल आइज ल।
हुन्छ माम, हुन्छ। यो चाहिँ पेमा छोलिङ गुम्बा है, डाँडा गाउँमा स्थित छ। आज चाहिँ न्युनेको औँ थियो र हामी आएको।
सक्यो, निस्किन आइज न यहाँ मान्छे। त्यो कहाँ हुन्छ त्यो चाहिँ अब फाटकमा आइज नि।